समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल। सरलाई स्वागत छ।
हजुर धन्यवाद।
अब यतिखेर पुराना नेताहरूको हायल कायल भएको छ, डर र त्रासको वातावरण सिर्जना भएको छ। बिहान बिहानै सुदन गुरुङले फेसबुकमा गुड मर्निङ भनेर स्ट्याटस लेखेपछि आधा सरो नेपाली जनताको, आधा सरो नेपाली पुराना नेताहरूको सातो जान्छ।
Good morning.
अब कसलाई उठाउने हो भन्ने थाहा हुँदैन। त्यसै गरी अस्ति केपी शर्मा ओलीलाई उठाउने बेलामा पनि गुड मर्निङ लेखेको थियो, केपी ओलीलाई र रमेश लेखकलाई उठाए। आज पनि गुड मर्निङ लेखेका थिए, काठमाडौँको अस्तिको सिडिओलाई उठाए। अब भोलिको गुड मर्निङमा को उठ्ने हो ठेगान छैन। अब को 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 कसरी उठ्छ, को कसरी ठेगान छ?
ठेगान छ, ठेगान छ।
सूचना पाउनु भएको छ तपाईँले, कसलाई उठाउँदैछ अब?
तपाईँको यो के छ भन्दाखेरि गौर हत्याकाण्ड छ नि, चाहे ती माओवादी हुन् चाहे ती जुनसुकै वादी हुन्, आखिरी नेपाली त हुन् नि, चाहे ती पहाडे हुन् चाहे मधेसी हुन्, नेपाली त हुन् नि।
हो।
त्यो तपाईँको पाशविक तरिकाले चाहिँ नि त्यो एकदम हृदय विदारक चाहिँ नि घटना हो कि त्यो हिसाबले चाहिँ नि हत्या भएको छ त्यहाँ। र त्यसमा उपेन्द्र यादव तत्कालीन मधेसी जनाधिकार फोरमका संयोजक, उनीलाई आजै राति उठायो भने आश्चर्य नमान्नु र
ए उपेन्द्र यादवलाई आजै राति उठायो भने आश्चर्य मान्नु पर्दैन।
आश्चर्य नमान्नु। र अर्को कुरो कथम कदाचित उपेन्द्र आज बाँचे भने भोलितिर उठाइहाल्छन्, उपेन्द्रलाई उठाएनन् भने रामबहादुर थापा बादललाई उठाउँछन्, बादललाई उठाएनन् भने उपेन्द्रलाई उठाउँछन्।
ए कोही न कोही चाहिँ उठाउँछन्।
अहिले यी दुईटा मध्ये एकजना आजै उठायो भने आश्चर्य नमान्नु।
सुदन गुरुङले त के गर्नु खोज्या त अहिले त हेरी हेरी टाउको ताकी ताकी गोली हाने र टाउको ताकी ताकी मान्छे उठाइरहेछ अहिले त।
होइन नि, यस्तो छ।
कत्रो ठुलो जाल हान्यो हेर्नु त सुदन गुरुङले अहिले।
होइन, हामीले त गौर हत्याकाण्डको जुन थियो नि काण्ड, त्यो काण्डमा त पहिलेदेखि नै भन्यौँ यो चाहिँ मानवता विरुद्धको अपराध हो होइन, यसमा चाहिँ कारवाही हुनुपर्छ भनेर उपेन्द्र यादव चाहिँ सत्तामै हुँदाखेरि पनि हामीले भनेका थियौँ, यस्तो मान्छेलाई किन चाहिँ शासन सत्तामा चाहिँ सहकार्य गरेको होइन, यो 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 त हुँदैन नि भने हो। जस्तो यी दुईजनाको पछाडि रोल क्रममा म त सुन्दैछु मटन काजी पनि उठाउँदैछन् है,
ए गगन थापालाई पनि सुदन गुरुङले अब उठाउँदैछ जेल हाल्नलाई, के काण्डमा?
उठाउँदैछन्।
बाख्रा?
बाख्रा काण्ड मात्रै होइन, उनका काण्ड अरू पनि छन् होइन। विशेष गरी चाहिँ नि तपाईँहरूले कतिको याद गर्नुभएको थियो, एकपल्ट सदनमा रवि लामिछानेलाई चाहिँ त्यो एकदम स्ट्रेस गरेर नै कुन सहकारीबाट कति ठगेको देखाइदिउँ देखाइदिउँ, केही पनि रहेनछ।
हो, प्रमाण छ भनेर छैन। त्यही त।
त्यो कागज चाहिँ सादा कागज चाहिँ फ्याट्ट फ्याट्ट पारेर छन्। पालो त कहिले चाहिँ सासूको पालो, कहिले बुहारीको पालो,
यी के यो प्रतिशोध घुमी फेरि यो रटेपिङ हो, यो सत्ता रटेपिङ जस्तै हो।
अहिले घुमी फेरि त्यही हो, त्यो त्यही नै हो। र
ओलीको पालामा रविलाई जेल हालेको थियो, त्यसको बदला अहिले सुदन गुरुङले तिर्दैछ।
होइन होइन, त्यो त यी पाटो चाहिँ फरक हुन्। रविको बारेमा त मैले फेरि पनि भनिदिनुपर्छ होइन, उसले राज्यलाई चाहिँ द्रोह गरेको हो, यो देशद्रोही नै मान्छे हो। किन भन्दाखेरि ऊ अनागरिक हुँदाहुँदै तपाईँको चाहिँ दल दर्ता भएको छ र चितवनबाट चाहिँ उनी होइन निर्वाचित भएर चाहिँ तपाईँको उप तथा चाहिँ तपाईँको उपप्रधान तथा गृहमन्त्री भएको छन्। त्यो चाहिँ देश र जनतालाई चाहिँ ढाँटेको हो, छलेको हो, झुक्क्याएको हो, समग्रमा भन्नुपर्दा देशद्रोही नै काम हो। र निजसँग दुईवटा नागरिकता र दुईवटा राजधानीका कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि उनलाई कुनै पनि हिसाबले माफी चाहिँ दिने चाहिँ योग्य पात्र होइनन्, ढिलो चाँडो मात्रै हो होइन। समय आएपछि सबैको चाहिँ बास खोरमै हो, जसले चाहिँ अपराध गरेका छन्।
यो सुदन गुरुङको अहिलेको एक्सनलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, एक्सन त यस्तो
सही छ, ठिक छ?
होइन, मैले के
पहिलो टार्गेटै केपी ओली पऱ्यो नि त सुरुमा।
होइन, यस्तो छ। केपी ओलीको जस्तो आज म शिक्षण अस्पताल गएको थिएँ होइन, टिचिङ भन्छन् नि, गएको थिएँ।
हो।
एउटा कुरो चाहिँ मलाई पनि मनमा खुल्दुली लागेको थियो कि ओलीले पिउने पानी कति तपाईँको चाहिँ बोतलकै कति 50,000 60,000 पर्छ भन्ने कुरो थियो कि।
हो हो हो।
गएको थिएँ म, जस्तो ओलीसँग मेरो बिचमा त भेट केही पनि भएको होइन। अस्ति उहाँको चाहिँ अब होइन पिताश्रीको चाहिँ अब त्यो मृत्यु जुन भएको थियो नि त, त्यहाँ समवेदना प्रकट गर्न त अब तपाईँ जाँदा पनि हुन्छ, म जाँदा पनि मानवीय संवेदनशीलताका विषयहरू हुन्छन् होइन। त्यहाँ थोरै चाहिँ नि तपाईँको चाहिँ कति 1-2 मिनट जति चाहिँ त्यहाँ भए हो होइन। र आज टियुमा जाँदाखेरि यसो विचार गरेर पानी चाहिँ कुन खाँदा त्यहाँ थियो कि पानी एउटा 500 ml को चाहिँ छुट्टै चाहिँ उ थियो है कार्टुन, अनि अर्को 1 लिटरको थियो कि। अनि मैले चाहिँ त्यो दिपेन्द्र भाइलाई, भाइ म पनि यसो बाहिरतिर जानु पर्यो, त्यो एक एक बोतल सानो पनि ठुलो पनि एक एक बोतल हाल्दै त झोलामा भने। दिपेन्द्र दाहाल भने सचिवालयका भाइ हुन् कि। अनि म त्यति बेलै चाहिँ हेरेँ कि यो बोतल मैले सुरक्षित राखेको 60,000 जाने पानीको पानी कस्तो हो र चाख्न त मलाई त मन लाग्यो होला नि त, देखा पनि थिइनँ होइन।
ओलीले खाने पानी, ओलीले खाने 60,000को पानी हो त्यो।
यो पानी यो रहेछ,
ए यो पानी खाने रहेछ ओलीले। कहाँ हस्पिटलबाटै ल्याउनु भयो तपाईँले?
यो रहेछ है, हस्पिटलबाटै ल्याएको मैले टिचिङबाट।
टिचिङमा गएर तपाईँले अहिले जेलमा बसेको ओलीलाई ल्याउनु भयो पानी त्यहाँबाट।
यो तपाईँको चाहिँ नि कति भन्दाखेरि यो 500 ml भनेर यहाँ लेखेको छ होइन।
यस्तो पानी खाने रहेछ है ओलीले, 60,000 त्यो पानीलाई।
यो 60,000 रुपियाँ पर्दो रहेछ, बाहिर मिडियामा आएको छ नि त।
अँ अँ
अनि 60 भने त 1,20,000 पर्नु पऱ्यो यो एउटा बोतलको त नि होइन।
अँ
60 भनेपछि यसको त 1,20,000 पर्नु पर्ने भयो।
अँ
अनि मैले एक एक बोतल चाहिँ राखेँ झोलामा।
ओलीले खाने पानी।
अनि मैले अरू अरू पनि ब्रान्डका छन् कि भनेर त्यहाँ यसो निहालेँ नि त, देखिनँ मैले अरू। एउटा कार्टुनमा यो लिटरवाला, अर्कोमा यो हाफवाला थियो कि,
अलि बढी खाने चाहिँ कुन रहेछ ओलीले? त्यो सानोवाला कि ठुलोवाला?
यो सानोवाला, यो होइन यो 60,000को।
सबभन्दा महँगो चाहिँ त्यो। अँ
अनि यसो हेरेँ यो के रहेछ त यो, अनि यो नेपालकै रहेछ, नेपालकै रहेछ कि यो रसुवामा बन्दो रहेछ होइन।
यसमा खास खास के रहेछ भनेर। अँ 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 अँ
अनि खास चाहिँ यसो हेरेँ मैले, क्याल्सियम पनि 2.50% के हो यो, म्याग्नेसियम पनि हालेको रहेछ, सोडियम पनि रहेछ, पोटासियम रहेछ होइन। अब यो गर्दाखेरि तपाईँको चाहिँ नि यसो अनि मूल्य त कहीँ पनि छैन होइन, अझ बढीको हो कि भन्ने आफूलाई पनि लाग्यो नि त। यसो हेरेँ घुमाइ फिराइ के रहेछ त, रहर लाग्छ नि त 60,000 रुपियाँ बोतलको पानी चाहिँ।
60,000को पानी त छुन कसले छँदै सक्दैन नि।
यसो हेरेको यहाँनिर रहेछ मूल्य,
ए मूल्य त्यहाँ रहेछ।
यतापट्टि मूल्य यहाँ रहेछ। अनि 60,000 भनेर यसो हेरेको, ओहो मिस्टेक भएछ, एमआरपी म्याक्सिमम् रिटेल प्राइस भन्यो नि त, म्याक्सिमम् खुद्रा यहाँ हेर्नुहोस् है 45 रुपियाँ
कति रहेछ? अँ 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 कति रहेछ? झोकिएछ कि डुप्लिकेट परेछ क्यारे?
है। डुप्लिकेट त त्यहाँ त तपाईँको चाहिँ नि
कि त्यहाँ दुईवटा जिरो मेट्यो कि पछाडि?
ए होइन नि, त्यो होइन रहेछ, त्यो मैले अर्को पनि बोतल हेरेँ।
अँ
अनि यसको चाहिँ वेबसाइटमा पनि गएर हेरियो होइन, मूल्य त्यही रहेछ, यो चाहिँ त्यो रहेछ।
अँ अँ
अनि त्यस पछाडि यो चाहिँ यस्तो हुनसक्छ नि त, जस्तो कहिलेकाहीँ बराबरमा चाहिँ नि यो खानुपर्छ, त्यसमा यो चाहिँ होला 60,000को भन्ने भयो। अनि यसको पनि चाहिँ हेरेँ मैले मूल्य कि, अनि यहाँनिर चाहिँ तपाईँको चाहिँ मेरो आँखा पऱ्यो होइन, एमआरपी त यहाँ लेखेको छ नि त, मूल्य रहेन रहेछ, मूल्य रहेन रहेछ कि।
अँ कति रहेछ? रहेछ न। अँ
अनि ओहो मूल्य त रहेन रहेछ, यही पो हो कि भन्ने भयो,
60,000को पानी यही हो कि भन्ने खुल्दुली भयो।
भन्ने हुन्छ नि त, खुल्दुली हुन्छ।
अँ अँ
अनि पछि चाहिँ नि हेरेको यहाँनिर रहेछ कि मूल्य
ए कति रहेछ?
20 रुपियाँ।
20 रुपियाँ रहेछ। यो त नर्मल पानी भइगयो त्यसो 20 रुपियाँ।
ए भाइ यही खाँदा रहेछन्, यही खाँदा रहेछन्
यही खाने रहेछ। त्यो अरू भेट्न आउने मान्छेलाई खुवाउन राखे होला यो पानी त।
होइन, आफैले हो त्यो। फेरि कस्तो समय पऱ्यो, म पुग्दाखेरि ठिक्क खाना खाने समय परेछ कि, खाना खाने समय त त्यही यही बोतलबाटै
ए ए ए के आज सकिया थियो कि हस्पिटलमा भएर त्यो सुविधा सम्पन्न पानी खान नपायो कि?
होइन। हस्पिटलमा झन् सुविधा सम्पन्न खाने हो नि त, त्यहाँ त चिकित्सकको चाहिँ निगरानीमै हो नि त
त्यो त हस्पिटलमा चिकित्सकले त यतिको भए हुन्छ नि, घरमा खानालाई पो अलि राम्रो पानी राख्ने त, बाहिरतिर नै अरूले देखिने गरी खायो भने त फेरि।
होइन। होइन अस्ति गुन्डु जहाँ निवास हो नि त उहाँको, म त्यहाँ जाँदाखेरि पनि पानी चाहिँ यिनीहरू नै थिए है।
अँ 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 यही हो है।
अनि भएको जे हो त्यो भनिदिनुपर्छ।
भनेपछि किन कसले भ्रम फैलायो त यो 60,000को पानी भनेर?
भ्रम त अब अहिलेका घटे ग्याङ यिनीहरू माहिर छन् यो विषयमा एकदम के।
ए
अब अर्को कुरो चाहिँ तपाईँको के हो भन्दाखेरि भाव बुझियो कि आज, जस्तो मतदाता मैले त्यही बेला भनिदिएको थिएँ, केपी शर्मा ओलीसँग झापामा चाहिँ तपाईँको चिडिएका होइनन् कि बिच्केका होइनन्, रिसाएका होइनन्। केपी शर्मा ओलीका वरिपरिका जुन छन् नि आउरे बाउरे हुके ढुके बैठके, यिनीहरूले आजित बनाएका रहेछन् कि मतदातालाई, आजित नै बनाएका रहेछन्।
ए
अहिले त्यो क्षेत्रमा थाहा छ तपाईँलाई, एउटा कुरो चाहिँ राम्रो भयो, राम्रोलाई राम्रै भनिदिनुपर्छ। ती जुन दादागिरी गुन्डागर्दी गर्ने थिए नि, साई सुई चुपचाप अहिले त्यो क्षेत्रमै छैनन्।
एमालेको
हो त अपराध होइन, अपराधिक मानसिकताका हुने त
तल आयो। अनि गृहमन्त्री जस्तो सुदन गुरुङ जस्तो मान्छे गृहमन्त्री आएपछि अब यहाँ गुन्डा टोले गुन्डा अपराधीहरूले ठाउँ पाउँछ त भने कस्तो टाउको उठाउनु पाउँछ त?
होइन। टाउको त अब कसले उठाउँछन् कसले उठाउँदैनन् भन्ने कुरो मेरो त्यो विषयमा
अरू गृहमन्त्री आयो भए उठाउँथ्यो होला, सुदन गुरुङ आएको छ नि त, केही गरौँ भने झ्याप्पै थुन्देला भन्ने डर छ।
होइन नि, यस्तो छ होइन। को होइन, थुन दिने भनेको त यस्तो हुन्छ नि त। थुन भनेको चाहिँ तपाईँको चाहिँ नि त्यो पाडापाडीलाई, बाछा बाछीलाई, पाठापाठीलाई, त्यस्तालाई जेलमा चाहिँ तपाईँको थुन्ने सुदन गुरुङले थुन्न मिल्दै मिल्दैन नि।
जेलमा थुनिदिने भने के मैले? किन मिल्दैन? सुदन गुरुङको ठाडो निर्देशनमा होइन केपी ओलीलाई पक्राउ गरेको?
गृह होइन नि, एरेस्ट गर्ने अभियोग जुन लगाइन्छ नि त्यो त तपाईँको चाहिँ जेलमा राख्ने नराख्ने आदि इत्यादि भन्ने कुरो त अदालती प्रक्रिया अर्कै हुन्छ।
अँ
राज्यले अभियोग लगाउँछ,
अभियोग लगायो नि पक्राउ त गर्नु पाइहाल्यो, हिरासतमा लिन पाइहाल्यो।
सुन्नु त पाइयो, अब पाइयो।
त्यही त।
अनि त्यो हिरासतमा राख्नु उचित कि अनुचित भन्ने कुरो चाहिँ अदालतले गर्छ कि फैसला।
त्यो त त्यो दुई तिन कति दिनपछि 10 होस् 20-25 दिन त नर्मल्ली जसलाई राख्ने पाइहाल्यो।
त्यो त्यसलाई चाहिँ के भन्छ भने प्रतिशोध साधिएको भन्न मिल्छ कि, कुरा बुझ्नु भएन।
अँ
र तपाईँको अहिले चाहिँ मलाई पनि खुसी लागेको छ है, केपी शर्मा ओलीले चाहिँ नि आफ्ना जुन विश्वास पात्रहरू जुन नियुक्ति गरेका थिए नि त, हो उनीहरूकै कारणले गर्दाखेरि केपी ओलीको अवस्था आजको चाहिँ जुन हालत छ नि त्यो चाहिँ भएको हो।
हो।
यो तपाईँले भनिदिनु भयो, मैले त्यो पनि भनेको थिएँ
मलाई हामी तपाईँ र मैले अस्ति संवाद गर्दाखेरिमा यो जतिको उपयुक्त टाइम केपी ओलीलाई जेलमा हाल्ने यो जतिको उपयुक्त टाइम गोल्डन टाइम अरू हुन सक्दैन, किनभने चुनाव हारेका छन्, कमजोर भएका छन्, समर्थकहरू छैनन्, त्यही अवस्थामा त्यही समयमा पारेर हेर्नु सुदन गुरुङले कर्याप झाप पारेर जेल हालिदिएको।
होइन। सुदनको यस्तो छ, सुदनको पनि चाहिँ तपाईँको यहाँ अलिअलि बुझ्दैछु म होइन, यिनको धनकुटा यता धरानतिर पनि चाहिँ बसोबास गरिरहेका छन्, दमकतिर पनि चाहिँ हाम्रै त्यो वडा एउटै पर्छ, 5 नम्बर वडा त्यो धनेश्वर चोक भन्छन्, उनका आफन्त नातागोता पनि त्यहाँ रहेछन् है। अनि बिहान फोन आएको छ एमालेकै कार्यकर्ताबाट, ल आनन्द भएको छ है अहिले यहाँका चाहिँ जो हिजो चाहिँ ओलीको नाम गरेर चाहिँ होइन उदण्ड देखाउँथ्यो नि चरित्र, त्यो चाहिँ अहिले क्रमशः चाहिँ त्यो एकदम पुरै सुनसान छ अरे। र एउटा चाहिँ तपाईँले बोलिदिनु मिडियामा भन्ने कुरो चाहिँ भएको थियो है। त्यहाँ दमक र तपाईँको मधुमल्ला जुन छ नि त्यो मावा खोला भन्छ कि, त्यहाँ त्यो झापा र मोरङको सिमाना पनि हो होइन। त्यहाँनिर एउटा जग्गाको काण्डमा तपाईँको चाहिँ एकजना निरोला थरका व्यक्तिलाई चाहिँ है त्यहाँ मारिएको थियो कि, र त्यसमा चाहिँ ओली निकटकै व्यक्तिहरू चाहिँ संलग्न, प्रत्यक्ष संलग्न भएको बुझिन्छ।
ए
र त्यहाँ केहीलाई चाहिँ तपाईँको चाहिँ नि मुद्दा चलाइयो, बाँकीलाई चाहिँ नि होइन चलाइएन। त्यो चाहिँ ओलीकै आड भरोसामा भन्ने कुराहरू बाहिर आइरहेका छन् होइन। ओलीलाई यी कुरा थाहा पनि रहेनछ र ती अहिले प्रदेश सभाका सांसद पनि भएको छन् रे। र त्यो कुन प्रदेश सभा हो त्यो चाहिँ मलाई भनेनन् होइन। त्यो प्रदेश सभाका चाहिँ परिवारलाई पनि राज्यले चाहिँ निगरानी चाहिँ बढाउन अति जरुरी छ भन्ने कुरो चाहिँ आएको छ है। किनभने यहाँ व्यक्ति हत्याको कुरो छ नि त होइन, भनेपछि त्यो परिवारलाई चाहिँ के बितेको होला।
हो।
त्यसो भए हुनाले यस्ता विषयमा पनि अलिकति गृहमन्त्रीले चाहिँ चासो राखेदेखि राम्रै हुन्थ्यो
जो सुदन गुरुङ गृहमन्त्रीको लागि कस्तो दामी व्यक्ति है, अहिले पो बल्ल देशले गृहमन्त्री पायो जस्तो, आजसम्मको गृहमन्त्री को के गर्यो पत्तै हुन्थेन, अहिले एक्सन ओरिएन्टेड गृहमन्त्री पायो क्या नेपालले पहिलोचोटि इतिहासमा।
होइन। यस्ता चाहिँ तपाईँको कस्तो हुन्छ भने गृहमन्त्रीहरू जुन छ नि यो चरित्रका कुनै कुनै मुलुकले पाउँछ र अन्ततोगत्वा यिनीहरू पनि भोलिका दिनमा छन् नि, तपाईँले हेर्दै जानु होला होइन। जीवन लामो छ कि अहिले
जीवन लामो छ, राजनीतिक जीवन पनि लामै छ।
होइन, राजनीतिक जीवन छोटो हुन्छ प्रायः सबैको, कसै कसैको चाहिँ हुन्छ होइन। र यो भनेको क्षणिक हो है, एउटा कुरो चाहिँ नबिर्स्यौँ हामीले। तपाईँले जुन गृहमन्त्रीको हवाला दिएर भनिराख्नु भएको छ नि, गृहमन्त्री अनि चाहिँ वर्तमान चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री लगायतका धेरैजनाको चाहिँ बास भनेको जसरी आज चाहिँ नि जसलाई चाहिँ एरेस्ट गरेर चाहिँ भित्र हालिँदैछ नि, यिनीहरूको पनि पालो चाहिँ आउँछ निकट भविष्यमा, चाँडै धेरै को आउँछ।
हो। यिनीहरूलाई हाल्न को आउँछ?
अनि केपी शर्मा ओलीले मलाई एरेस्ट गर्छन् भन्ने चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि कल्पना गरेका थिए, लेखकले थिए, उपेन्द्र यादवले थियो।
थिएन, थिएन, थिएन।
उपेन्द्र त आज, बादल पनि आजै, दुईवटा मध्ये एकजना आजै, मैले तपाईँलाई सुरुमै भने त आउँछन् ढिलो चाँडो। यो सिंहदरबार जलाएको, सदन जलाएको होइन, अदालत जलाएको, मुलुकभरि चाहिँ डढेलो लगाएको र ती नानी बाबुहरूलाई चाहिँ मार्न ल्याएको यिनीहरूले नै हो। यो भुल्नु हुँदैन।
अहिले जुन किसिमले सुदन गुरुङ, बालेन शाहहरूले काम गर्दैछन्, देशमा सुशासन स्थापना गर्नको लागि गरेको काम, यो कामले यिनीहरूको अब राजनीतिक जीवन केही नभए पनि 20 वर्ष त गयो गयो,
राम्रो राम्रो है, त्यो तपाईँले भन्नु पाउनुहुन्छ। 20 वर्ष 2 वर्ष टिकेर देखाउनु न टोलीहरूले है।
2 वर्ष टिकेर देखाउने।
भनौँ यहाँ मान्छेलाई रिस उठिहाल्छ होइन, गालीको चाहिँ वर्षा भइहाल्छ, मैले बुझिहाल्छु छु
अब विरोधी नै बाँकी रहँदैन त रिलाम सर, जस्तो किसिमले सबैले 10,000 जनाको लिस्ट, 10,000 जनाको लिस्ट तयार छ अरे अहिले।
होइन। ए समर्थन र होइन, समर्थन र विरोधको होइन, ठिक छ त, 11,000 गरौँ न। मैले पनि चाहिँ मलाई पनि चाहिँ
अनि विरोधी पार्टीको सबै नेताहरू जेल गएपछि कसले हाल्ने जेल?
होइन, विरोधी पार्टी कस्तो विरोधी पार्टी कुकुर,
विरोधी पार्टीको सबै सर्वनाश बनाइदिने एकलौटी शासन अब।
एउटा कुरो के बुझ्नुहोस् भने नि, कुखुरो नभएको देशमा पनि उज्यालो चाहिँ हुन्छ है। हाम्रो यहाँ एउटा भनाइ छ, भाले बास है भने कुनै कुनै देशमा कुखुरो पनि हुँदैन होला होइन, तर त्यो देशमा पनि उज्यालो चाहिँ हुन्छ।
भाले बासेपछि बल्ल उज्यालो हुन्छ भने। अब जस्तो
यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शीर्ष नेतृत्वहरू होइन भक्काभक चाहिँ तपाईँको चाहिँ एरेस्ट हुँदै गएपछि चाहिँ पार्टी नै धुलिसात हुन्छ भन्ने कुरो त्यस्तो चाहिँ हुँदैन। व्यवस्था चाहिँ बहुदलीय व्यवस्था रह्यो भने पार्टीहरू त सलबलाइराखेका हुन्छन् नि त, किनभने तपाईँको चाहिँ काम राम्रो गरेर खाने बानी छैन। राजनीति गरेर चाहिँ उही जनता ढाँटो झुक्क्यायो होइन, अनि उही चाहिँ शासन सत्तामा आयो, लुटी ल्यायो भुटी खायो नि बानी छ। सबैलाई मैले भन्न मिल्दैन, तर कतिपयको त्यो देखियो। ए मैले अहिले सम्झेँ त्यो निरौला मर्डर काण्ड जुन छ नि त्यहाँ दमकको, यो काण्डमा चाहिँ मैले गृहमन्त्रीलाई नि प्रष्टसँगले भने होइन, त्यहाँ धनेश्वर चोक मैले भनिसकेँ, त्यहाँकै चाहिँ नि केही चाहिँ एमालेकै साथीहरूलाई चाहिँ सोध्ने हो भने सुदनले चिनेका छन् है, ती को को हुन् के के हुन् भन्ने कुरो चाहिँ सबै चाहिँ थाहा छ। थपक्कसँग टपक्क टिपेर थपक्क त्यो चाहिँ हारिहालौँ। त्यो मृतकको परिवारलाई पनि चाहिँ अलिकति आनन्द आउँछ कि शीतल हुन्थ्यो कि मेरा चाहिँ नि छोराको अथवा मेरा चाहिँ दाइको अथवा मेरा भान्जाको मेरो चाहिँ हुन्छ नि त सालाको चाहिँ हत्याराहरूलाई चाहिँ वास्तविक हत्याराहरूलाई चाहिँ उठाएछन् भन्ने कुरो आत्मशान्ति पनि हुन्छ कि त्यो त गर्नुपर्छ।
हो हो। जुन किसिमले अहिले सुदन गुरुङ र बालेन शाह मिलेर 10,000 जना जति मान्छेको लिस्ट तयार पारेका छन् रे जेल हाल्नको लागि, त्यो 10,000 जनालाई एकैचोटि समाउँदाखेरिमा जेलमा अट्छन् त सबै मान्छे?
अँटिहाल्छन् नि,
कहाँ कहाँ राख्ने?
जहीँ राखे नि भइगयो नि।
सरकारी सम्पत्ति सरकारी दाल भात खुवाएर के राख्ने क्या बरु यिनीहरूलाई?
जस्तो होइन असुल्ने त
असुल्ने सम्पत्ति जफत गर्ने पनि भनिरहेछन् भन्न त।
निजहरूबाटै असुल्ने हो कि। तर यस्तो नि त, जस्तो जेलमा राख्ने भन्नाले के हुन्छ भन्दाखेरि नि तपाईँको चाहिँ त्यो अदालतले फैसला गर्छ जेलमा राख्ने, अनुसन्धानको लागि प्रहरीले चाहिँ तपाईँको हिरासतमा राख्न सक्छ।
त्यही त हिरासतमा राख्न नि 20-25 दिन त राख्न पाए अनुसन्धानको लागि।
यसो गर्ने नि त,
20-25 दिन भने 10,000 जनालाई खुवाउनु भनेको कम हो भने।
ए त्यो त निजहरूकैबाट ए बाबा कमा दुःख गरेर कमाएका होइनन् होइन, कुरो बुझ्नु भएन। उही चाहिँ शासन सत्तामा बसेर लुटेरै त हो नि।
हो
वास्तविक चाहिँ स्त्री सम्पत्ति चाहिँ तपाईँको
कि तिनीहरूको सम्पत्ति जफत गरेर गर्नु पर्यो, नत्र भने त 10,000 जनालाई बेकारमा खुवाएर के राख्ने?
त्यो त भइहाल्छ नि। जस्तो कस्तो हुन्छ भने होइन, जस्तो कस्तो हुन्छ भन्दाखेरि तपाईँ
बरु यिनीहरू विदेश भाग्ने तयारीमा छन् भन्ने छ, भाग्दै गऱ्यो भने आनन्द हुन्छ होइन?
त्यो त झन् राम्रो भाग्यो भनेदेखि त राम्रो, किन थाहा छ?
त्यो झन् सुनमा सुगन्ध। खुवाउनु नि पर्यो किन?
राज्यलाई थाहा हुन्छ नि, ए फलाना फलाना भागेछन् भने त यी चाहिँ अपराधी रहेछन्,
अब थाहा भएर मात्रै के गर्नु, सम्पत्ति जफत गर्न पाउँदैन अनि विदेशमै गएर लिएर बस्छ नि त सम्पत्ति, उतैको नागरिकता लिएर बसिदिन्छ।
पाइन्छ कहाँबाट। ए त्यो त दोहोरो नागरिकता फेरि चलाउने नि।
नेपालबाट चलाएर के गर्नु, उताको नागरिक भइदिएपछि।
अनि यहाँको चाहिँ नेपालको नागरिकता परित्याग गरेको निसाले भन्छ कि यहाँ रवि लामिछानेलाई जस्तो चाहिँ नागरिकता दिए जस्तो हुँदैन नि विदेशतिर, त्यहाँ त एननियम कानुन,
ए त्यो नागरिकता लिनको लागि फेरि फर्केर यहीँ आउनु पर्यो।
अनि त्यो नागरिकता परित्याग गरेको त निसा चाहिन्छ, अनि टुप्लुक्क आउनुपर्छ टोलीहरू कर्याप झ्याप जो जो भएको छन् नि, कुरो बुझ्नु भएन, राज्यलाई त झन् फाइदा।
अब देउबाहरू त,
यी पो रहेछन् अपराधीहरू आदि इत्यादि भन्ने यहाँ सुन्दै जान्न
अब शेरबहादुर देउबाहरू त फर्केर नआउने रे नि त,
होइन, त्यो त
यहाँ आयो भने कराप जब पारिहाल्छन्।
होइन नि, उनको अपराध के त? त्यो अपराध
अपराध सम्पत्ति अकुत सम्पत्ति कमाएको।
होइन, अकुत त यस्तो छ, देउवाको उसमा त भेटिँदैन, आर्जुकोमा भेट्यो भने बेग्लै कुरो हो होइन, र आर्जुको त भेटिन्छ पनि, देउवाको त त्यस्तो भेटिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
देउबाको नाममा सम्पत्ति छैन।
उनी आफ्नो उसमा
सम्पत्ति शुद्धिकरणले त आफन्त छोराछोरी मामा काकी पनि डाम्छ नि त, त्यो डाम्दाखेरि भेटिहाल्छ नि, के कुरा गर्ने?
डाम हुन्न त, हामीले खोजेकै त्यही हो त, कुरो बुझ्नु भएन, हामीले खोजेकै त्यही हो कि।
प्रचण्ड पनि जान्छन् जेल।
प्रचण्डलाई त अन्तर्राष्ट्रिय अदालतमा उठाएर लानुभन्दा अगाडि यी नै राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दाखेरि 17,000मा 5,000को हत्याको जिम्मा, त्यो पनि उनले अरू ठाउँ भने होइनन् कि, सैनिक मुख्यालयको अगाडिपट्टि चाहिँ त्यो पनि सेनाकै चाहिँ तपाईँको चाहिँ प्रयोग, सेनाले प्रयोग गर्ने टुँडी खेल जुन छ नि, त्यहाँ माघ 1 गते माघीमा उनले चाहिँ त्यो घोषणा गरेकै हुन्।
जिम्मा त लिन्छु भनेको छ। त्यस कारणले प्रचण्डलाई जेल हाल्न कुनै आइतबार छैन,
त्यसमा उनीहरूले कुनै आइतबार कुनै सोमबार कुनै अब
सायद हेराउनु पर्दैन सुदन गुरुङलाई प्रचण्डलाई जेल हाल्नको लागि।
पर्दैन, त्यो त उनले नि भनेको छ नि त, जस्तो प्रचण्डले नि भनेको चाहिँ भनाइलाई आधार मान्ने हो भने मैले आरोप लाउन जरुरी छैन है। जस्तो चाहिँ उनको परिवार कास्कीबाट छ नि, 2100 को 2300, त्यो चाहिँ म अलिकति कन्फ्युज छु होइन, ऋण लिएका छन् त्यो बेलाको 2100 2300 ठुलो पैसा हो। तपाईँको 40-41 सालतिर पनि प्रहरीका चाहिँ जवान हुन्छन् नि, 350 400 तलब हुन्थ्यो कि, त्यो टिचरहरूको पनि त्यस्तै हुन्थ्यो। त्यति बेलाको पैसाको महत्त्व छुट्टै थियो कि। 2100 या 2300 रुपियाँ चाहिँ तपाईँको चाहिँ सापट हुन्छ नि त, सरसापट ऐँचो पैँचो ल्याएर चाहिँ तिर्नै सकेनन् कि, बैमान के, त्यति बेलैदेखि बैमान हो कि परिवार।
हो,
अनि यिनीहरू त्यहाँबाट भागेर चितवन आयो हुन् कि, त पैसा तिर्नुभन्दा बरु जाउँ चितवनतिर भनेर।
ए त्यस कारणले प्रचण्डलाई अब जोगाउन सक्दैन।
राजा महेन्द्रले चाहिँ कस्तो गरेको थियो भने झापादेखि कञ्चनपुरसम्मै त्यो जस्तो बर्मेली बस्तीहरू जुन भनिन्छ नि, अनि रिटायर्ड भएका सेना प्रहरीहरू जुन हुन्छ नि त्यो बोर्डरमा राखेको थियो कि त्यो पुनर्वास योजना अन्तर्गत भन्छ कि। अनि प्रचण्डले पनि त्यही पा हुन् कि बाउले होइन, मुक्तिनाथ के के भन्छन् क्यारे, सायद त्यो भएको थियो। किनभने त्यति बेला राजा महेन्द्रले त त्यहाँ बस्ती बसाउनको लागि छ नि हलगोरू पनि दिने, त्यो कतिजना परिवार छन्, मट्टीतेल तेल होइन, खाने तेल अनि त्यो मट्टीतेल, त्यस पछाडि चाहिँ त्यो पिठो चामलहरू त्यो सबै चाहिँ 6 महिना पुग्ने दिएर राखेको हो कि त्यहाँ। त्यसरी चाहिँ यिनीहरू पनि त्यो फ्रीमा चाहिँ खान पाए।
अहिले जुन प्रचण्ड खुसी
र प्रचण्डको त अर्को ऊ पनि छ नि, जस्तो क्यान्टोनमेन्टकै चाहिँ कुराहरू पनि उठिरहेछन् होइन,
हो, प्रचण्ड अहिले खुसी भएर हिँडेका छन् नि त, सुदन गुरुङको काम, सुदन गुरुङको काम मेरै एजेन्डा हो, सुदन गुरुङले गरेको म त एकदमै खुसी छु भन्दै हिँडेका छन्।
त्यो मेरै हो।
अब जुन दिन आफूपट्टि त्यो वज्र बज्रिन्छ त्यसपछि चाहिँ थाहा हुन्छ ओहो यो वज्रले त मलाई नि भेट्ने रहेछ भनेर।
है त्यो त तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपराध र अपराधजन्य गतिविधिमा संलग्न भएका व्यक्तिहरू जो कोही पनि कति बेला कहाँबाट जाकिन्छन् त्यो थाहा हुँदैन।
जस्तो अहिले ओलीहरू पक्राउ पर्दाखेरि अरू अरू खुसी भएकोहरू जुन किसिमले आज भीम रावलले पनि स्वागत गरे सुदन गुरुङको जुन कामलाई, ओहो यो चाहिँ दामी गर्यो, अब सुदन गुरुङले गर्छ, सबैलाई पक्रिनुपर्छ भनेर भीम रावलले तारिफ गरे।
ओलीलाई यस्तो छ, ओली
भीम रावलतिर चाहिँ त्यो तिर सोझिनेवाला छ कि छैन यसपालि?
भीम रावललाई टपक्क टिपेर थपक्क खोरमा हाले हुन्छ।
हाले हुन्छ?
उनी तपाईँको चाहिँ उप प्रधानमन्त्री तथा चाहिँ रक्षा मन्त्री भएको थियो कि असार 31 गते एमसिसी चाहिँ अनुमोदन गर्नुपर्छ भनेर दस्तखत गर्ने खलनायक त भीम रावल पनि हो नि। मान्छेलाई कतिलाई थाहा छ छैन, मलाई थाहा छैन, तर मलाई चाहिँ थाहा छ यो कुरो।
कसरी
सूचना त राखिन्छ नि त।
एमसिसी दस्तखत गर्ने ऊ पनि हो
असार 31 गते हो त उनी गृहमन्त्री भएको, के अरे रक्षा मन्त्री हुँदाखेरि।
भनेपछि भीम रावल पनि चम्किनु पर्दैन।
यिनीहरू सबै बाहिर चाहिँ मुख पर्दैन, यिनीहरू चाहिँ बाहिर बाहिर मुखमा राम्रो बगरीमा छुरा हुन् कि टोलीहरू।
बाबुराम भट्टराईले पनि स्वागत गरेका छन् अहिले सुदन गुरुङको कामलाई।
होइन, यो त फुर्काइदिएको किन नजागिनु, एउटा दुइटा भए पो।
बाबुराम भट्टराई जाकिन्छ कि जाकिँदैनन्? के केसमा
यो त डाका मुद्दा पनि लागेको छ नि त यिनलाई त, थाहा छ कि छैन?
हो र?
हो त, त्यो 10 वर्ष धनयुद्धको समयमा व्यक्तिका चाहिँ घर लुटिया छन् नि यिनीहरूले होइन। यो सारा छ नि डाका मुद्दा, त्यही बिउतायो भइगयो नि।
भनेपछि जो जो यो 48 साल यता राज्य शक्तिमा गए, राज्य शक्तिको जो जसले स्वाद चाख्न पाए तिनीहरू बाँच्दैनन् कोही पनि।
यो अहिले सुदनलाई होइन, त्यो त होइन, स्वाद चाख्नेहरू सबैलाई भन्न मिल्दैन कि, सबै चाहिँ भ्रष्ट नै हुन् भन्न मिल्दैन कि,
शक्तिमा गएपछि मन्त्री प्रधानमन्त्री बनेपछि त कुनै न कुनै पैसा आइहाल्दो रहेछ, त्यो आएपछि त गइहाल्यो नि।
होइन होइन, त्यो नियमअनुसारले राज्यले दिएको चाहिँ त्यो ऐन नियम कानुन बनाएर दिएको सेवा सुविधा त उपभोग गरिहाल्छन् नि।
फेरि यो भ्रष्टाचार भन्ने कुरो टेबल मुनबाट दियो नदेख्ने गरेर दियो भने जसले पनि खाने रहेछ,
त्योदेखि बाहेक ए भए त्यो नदेखेको त त्यो उनै भएन नि।
नदेखेको पनि एक दिन एक दिन त भगवान् के अरे भगवान्ले देख्छ भने जस्तो आकाशबाट देखिहाल्यो।
होइन, भगवान्ले देख्छ भनेर त तपाईँको एकजना चाहिँ नि जति बेला चाहिँ नि तपाईँको चाहिँ नि दरबार हत्याकाण्ड हुँदाखेरि सेनापति थिए नि एकजना के राणा थरका मान्छे अमेरिकातिर चाहिँ नि त्यो बुढापाकाले भन्थ्यो नि स्याउ स्याउ किरा पारेर मर भनेर चाहिँ सराप थियो नि, हो त्यस्तै भएर बसिया छन् रे अमेरिकातिर।
को भगवान्?
होइन होइन, त्यो बेलाका चाहिँ के एकजना के सेनापति थियो, पूर्व सेनापति एकजना राणा थरकै हुन्थे होइन, किरा पारेरै बसिया छन् अरे अमेरिकातिरै होइन। त्यसो भए उनीहरूले अब यस्ता कुराहरू त हुन्छन् होइन। तपाईँले जुन भन्नु नि टेबल मुनिबाट गरे होलान्, कुनै के गरे होलान् भन्ने, यिनीहरूलाई चाहिँ नि दण्ड त तपाईँको कस्तो हुन्छ भने कानुनले दिने दण्ड आफ्नो ठाउँमा छ होइन, र भगवान्ले दिने त छँदैछ नि, किन आत्तिनुहुन्छ?
त्यो अब हिजोदेखि सुदन गुरुङको हाइप फेरि वात्तै बढ्यो। जुन किसिमले हिजो प्रहरीहरूको त्यो एउटा कार्यक्रम रहेछ, त्यहाँ आइजिपी भक्कानिए, आइजिपी भक्कानिँदाखेरिमा सुदन गुरुङ जुरुक्कै उठेर आइजिपीलाई या प्रहरीको अगाडि खम्बा बनेर उभिएर अब प्रहरीको ड्रेस फेर्नेदेखि सेवा सुविधा बढाउनेदेखि प्रहरीको मनोबल बढाउने कुरा अहिले निकै चर्चामा छ। सुदन गुरुङ पहिलोचोटि इतिहासमा पहिलोचोटि प्रहरीको समस्या बुझ्ने गृहमन्त्री देशले पायो भनेर यतिखेर तारिफ गरेका छन्। कसरी हेर्नुभएको छ तपाईँले त्यसलाई?
त्यो चाहिँ म पत्याउँदिनँ होइन। किन पत्याउँदिनँ भने त 24 गते चाहिँ प्रहरीलाई जुन अपमान गरियो नि, जुन चौकी जलाइयो, जुन हतियार लुटियो नि त होइन, त्यसको नेतृत्व त चाहिँ तपाईँको सुदनले नै गरेको चाहिँ प्रश्न छँदैछ, भिडियो आइसकेको छ होइन।
हो।
यिनीहरूले नै निर्देशन दिएका कुराहरू चाहिँ छँदैछन् होइन। यो गएको आँसु कसैले नचुहाए पनि हुन्छ है।
हो।
त्यसो कारण तर एउटा कुरो के हो भने प्रहरी सङ्गठनको मनोबल उच्च बनाउने काम चाहिँ गरेका हुन् भने है, त्यो राम्रोलाई त राम्रै भनिदिनुपर्छ।
सुदन गुरुङले?
र अहिले चाहिँ प्रहरी प्रमुख जो हुनुहुन्छ नि दानबहादुर कार्की, उहाँ पनि अलिकति शालीन भद्र व्यक्ति हुनुहुन्छ कि
हिजो त डाँको छोडेर रोए,
होइन, बिचरा अलिकति उनै हुनुहुन्छ कि मान्छे चाहिँ भावुक, एकदम भावुक हुनुहुन्छ होइन।
भावुक हुनुहुन्छ।
त्यो भए उनीहरूले प्रहरीलाई मैले फेरि उहाँ कार्की सरलाई मैले विनम्रतापूर्वक के आग्रह पनि गरेँ भने तपाईँ प्रहरीको प्रमुख हुनुहुन्छ होइन, भावुकताले मात्रै पनि चल्दैन, अपराधीहरूलाई डन्डा बर्साउने काम चाहिँ होइन कठोर भएरै गर्नुपर्छ भन्छु म चाहिँ।
त्यो भावुक भएर चल्दैन,
भावुकताले मात्रै सङ्गठन चल्दैन है, डन्डा बर्साउने ठाउँमा त डन्डा पनि बर्साउनु पर्छ।
बसाइरहेछ त अहिले त। सुदन गुरुङलाई एकदमै साथ दिएको छ। हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री केपी ओली जस्तो मान्छेलाई पक्राउ गर्नलाई एकै रातमा सम्भव बनाइदिए।
केपी ओलीको तपाईँको सुन्नु न, केपी ओलीको त यस्तो छ, अहिले तत्कालै चाहिँ अस्पतालबाट डिस्चार्ज हुने पनि अवस्था देख्दिनँ मैले चाहिँ। तपाईँको चाहिँ पित्त थैली हो कि मूत्र थैलीमा छ नि तपाईँको 30 mm को चाहिँ स्टोन चाहिँ भएर छ है।
केपी ओलीको,
30 mm भनेको ठुलै हो कि
केपी ओलीलाई त हस्पिटलबाट त डिस्चार्ज गरे हुन्छ भनिसकेछ अरे त,
छैन? छैन, त्यस्तो अवस्था छैन।
सामान्य छ स्वास्थ्य, डिस्चार्ज गरे हुन्छ भनेको छन् रे।
ए होइन होइन, त्यो होइन, त्यो तपाईँको चाहिँ होइन, त्यो त होइन नि, त्यो चाहिँ तपाईँको चाहिँ नि अब डक्टरभन्दा चाहिँ नि होइन, सम्बन्धित चाहिँ नि तपाईँको क्षेत्रका विज्ञहरूभन्दा अरूले चाहिँ नि जान्ने भएर प्यार प्यार बोलेर हुँदैन, हुँदैन है।
केपी ओली चाहिँ बरु मानेको छैनन्।
किन भन्दाखेरि हामीले ए बाबा कसले आफ्नो ड्युटी पुरा गरौँ गरेन त्यो गौण कुराहरू हुन्, तर सम्बन्धित निकायले भनेको कुरो त पत्याइदिनु पऱ्यो नि त हामीले होइन।
हो।
त्यसो भए उनीहरूले त्यहाँ चाहिँ त्यो त ऊ नै छ नि, विश्वास लागेन भनेदेखि होइन त्यहाँ आफैले चाहिँ एउटा एक्सरे मेसिन लिएर गर होइन।
अनि त्यो स्टोन त छ, तर त्यो स्टोन अहिले तत्काल केही नगरे पनि हुन्छ अरे।
होइन यस्तो हो, त्यो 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 भन्ने चाहिँ गैर जिम्मेवारीपूर्ण व्यक्तिले मात्रै त्यो किसिमको अभिव्यक्ति दिन्छन्। तपाईँ बिरामी हुनुभयो भने तपाईँ मेरो कट्टर दुश्मन हो भने पनि नि तपाईँसँग मैले चाहिँ बदला लिनु छ भने नि तपाईँलाई चाहिँ ठिक पारेर मात्रै बदला लिने हो नि त। मान्छे चाहिँ तपाईँको बिरामी भएर अस्पतालको बेडमा चाहिँ लम्पसार परेको छ हो
अब बुढो उमेरमा यस्तो बिरामी छैन त भइहाल्छ नि, कि ठुलो कुरो भएर भने
होइन। यहाँ त जन्मिँदै पनि त चाहिँ नवजात शिशु पनि त तपाईँको बिरामी हुन्छन् नि, हेलचेक्राइ गर्ने होइन नि त बिरामीको विषय जथाभावी बोल्ने होइन।
हुन्छ हुन्छ।
तर मैले तपाईँलाई के भने विश्वास लागेन भने आफैले एउटा एक्सरे मेसिन लिएर गएर त्यो पित्त थैली हो कि मूत्र थैली एक्सरे गरेर हेर्दा भइगयो नि।
अहिले सरकारले गृहमन्त्री सुदन गुरुङले अहिले केपी ओलीलाई पक्राउ गरेको बेलामा यदि केपी ओलीको स्वास्थ्यमा तलमाथि भएर केपी ओलीलाई केही भयो भने त्यसको जिम्मेवार को?
त्यो त वर्तमान सरकारले जिम्मेवारी लिनुपर्छ नि।
सरकारले लिनुपर्छ।
किन भन्दाखेरि हिजो गोली चल्ने बात सुन्नु न, हिजोका ए गैर जिम्मेवारी कुरो गर्न मिल्दैन नि त।
बुढेसकालमा मर्ने बेलामा केही भयो कसको जिम्मेवार कसले लिने भने?
हिजो 23 गते होइन नानी बाबुहरूलाई चाहिँ बानेश्वरसम्म ल्याएर माथि चाहिँ बसेर छ नि, त्यो त त्यो खगेन्द्र भाइले नि भनेको छ नि, माननीय भन्नुपर्छ क्यारे अहिले होइन, प्रहरी तेरा चाहिँ हतियार के तँभन्दा हामीसँग चाहिँ छ भनेर उनीहरूले बोलेको छ नि, त्यो भिडियो सुरक्षित छ।
हो।
त्यसो भए उनीहरूले अनि कहाँ कहाँबाट चाहिँ हानेछन् गोली होइन, अनि त्यो चाहिँ केपी ओलीले जिम्मा लिइदिनु पर्ने। अहिले चाहिँ तपाईँको चाहिँ गैर न्यायिक हिसाबले चाहिँ तपाईँको चाहिँ होइन कराब पारा बिरामी मान्छेलाई चाहिँ झल्टङ झुल्टुङ पारेर चाहिँ औषधि पनि खान नदिकन चाहिँ उनको स्वास्थ्यमा चाहिँ तलमाथि आदि इत्यादि भन्दा को जिम्मेवारी? त्यो त चाहिँ प्रधानमन्त्री गृहमन्त्री दुइटैले लिनुपर्छ नि।
के काल र गति भन्ने कुरो आफ्नो हातमा हुँदैन क्या, कतिखेर कसलाई के हुन्छ के थाहा।
ए होइन, त्यो त यस्तो हुन्छ, आयु विद्या र भाग्य यी तिनवटा कुराहरू त हामीले आमाको गर्भमै हुँदा लिएर आएको हुन्छौँ होइन, यी कुराहरू आफ्नो।
हो हो।
तर तपाईँको कस्तो हुन्छ भन्दाखेरि असामयिक निधन भन्छन् नि, समसामयिक त कहाँ हुन्छ त, यति बजेर यति बजे मर्ने
मर्ने बेला बुढेसकाल लागेन र 75-76 वर्षमा अब
कहाँ बुवा त नि भर्खर चाहिँ तपाईँको चाहिँ कति 20 अनि
बुवा बित्नु भएको, सबैको आयु एउटै त कहाँ हुन्छ र?
त्यो होइन, त्यो त होइन, त्यो उमेर होइन, त्यस्तो हुँदैन, त्यो हुँदैन है।
75 जे होस् 70 कटेपछि नेपालको औसत आयुमा हेर्दाखेरिमा मर्ने उमेर भएको हो। औसत आयु 70 हो नि त नेपालीहरूको।
आयु विद्या र भाग्य तिन कुरा आमाको गर्भमै लिएर आएको हुन्छौँ। र तपाईँले औसत 70 भन्नुभयो नि, कोही कोही जन्मिने बित्तिकै चिया गरेर नपाई पनि मरेका हुन्छन्, कोही कोही एकजना के वीरनारायण राजवंशी 147 वर्ष संसारीका के के भन्ने पनि समाचार आएको थिए।
त्यो त एभरेजमा भन्ने हो नि त, हामीले एभरेजमा हेर्दा 70 हो नेपालको योहरूको आयु।
होइन ए बाबा 70 वर्षमै हो भने तपाईँ 71 वर्ष 70 वर्ष एक दिन हुनु भने के तपाईँलाई गोली ठोकेर मारिदिनु? यस्ता बकमफुसे कुरा गरेर सुहाउँदैन के मिडियामा। कसको चाहिँ के हुन्छ कसो हुन्छ होइन, मान्छे सबै स्वस्थ हुन् भन्ने कामना गर्ने हो कि तपाईँ हामीले मान्छेलाई निरोगी राख्ने हो भने त प्रयत्न गर्ने हो। अब कहाँ अब चाहिँ अब 60 वर्ष पुग्यो, 65 वर्ष पुग्यो, मरे हुन्छ, यो किसिमको चाहिँ अभिव्यक्ति शोभनीय हुँदैन कि
अब सुदन गुरुङको अहिलेको एक्सन हेर्दाखेरिमा सबैलाई जेलकै हावा खुवाउने जस्तो देखिएको छ। महेश बस्नेतलाई पनि पक्राउ गर्नको लागि सुदन गुरुङले हरसम्म प्रयास गर्यो, तर अदालतले पक्राउ गर्नलाई आदेश दिएन। के कारणले डरायो महेश बस्नेतलाई पक्राउ गर्नलाई?
होइन। म यस्तो हुन्छ नि त, तपाईँको चाहिँ नि न्यायपालिका व्यवस्थापिका होइन कार्यपालिका यी तिनवटा अङ्ग फरक फरक हुन् कि आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना अस्तित्व हुन्छ।
हो हो।
अब गतिशाला चाहिँ व्यवस्थामा गतिशाला चाहिँ संविधान भएपछि गतिशाला चाहिँ तपाईँको शासकहरू बसेपछि ती बेग्लै कुराहरू हुन् होइन। अब न्यायालयले दिएन र जुन महिलाले म माथि यस्तो भयो उस्तो भयो यहाँ त्यहाँ भनेर जुन भनेको छ नि, मैले त्यो उनको राखेको छु होइन, तपाईँलाई वाट्सएप गरिदिउँला, त्यो हेर्नु होला, छाँगाबाट खस्नुहुन्छ।
किन पेसै त्यही हो है?
उनको त पेसा नै त्यही हो, पेसै त्यही हो।
त्यसो भने यसो गरौँ त, सम्पत्ति शुद्धिकरणको जुन हवाला दिएर अहिले चाहिँ गरिरहेका छन् नि, ती शोभा पाठक भन्ने तपाईँले कुरा गर्नुभयो होइन, त उजुरी चाहिँ भयो भन्ने कुरा आइरहेको छ नि त।
महेश बस्नेतलाई उजुरी हाल्ने शोभा पाठक हो।
हो, शोभा पाठक, उनको नाम शोभा नै होइन, शोभा त चाहिँ तपाईँको चाहिँ पछि राखिएको नाम हो, जानुका उनको असली नाम, जानुका धादिङकी नानी हुन्थे होइन।
जानुका हो।
उनको चाहिँ सीता पाइलादेखि माथिपट्टि चाहिँ त्यो के पो भन्छ हौ, एउटा कोलोनी छ कि, के कोलोनी भन्छ कि एउटा राम्रै दुईवटा अक्षरको चाहिँ ऊ छ कि द्वन्द्व भने जस्तै हो, त्यस्तै किसिमको एउटा कोलोनी छ। त्यहाँ मैले सुनेअनुसार उनको त्यहाँ सेयर छ 20% भन्ने सुनेको छु होइन। त्यो चाहिँ सम्बन्धित निकायले पनि छानबिन गर्ला, त्यो कहाँबाट आएछ चाहिँ तपाईँको चाहिँ के छ भने त्यसमा पनि चाहिँ राज्यले चासो दियोस् न त। सबै चाहिँ हनी ट्र्यापमा पार्ने, अनि त्यो तपाईँको चाहिँ पैसावालालाई चाहिँ फसाउँदै चाहिँ गर्दै, अनि एउटासँग बिहे गर्दै, अनि पारा पाचोके भन्दै सम्पत्ति चाहिँ हडप्दै हिँड्ने, यस्ता चाहिँ मान्छेहरूका नि कुरा गरेर साध्य हुन्छ।
जे होस् त्यो।
मैले सुनेको अब यिनैले हो कि अरूले हो, फेरि अब साइबरमा चाहिँ यो अनावश्यक टाउको दुखाउने यो कपाल फुल्या मान्छे होइन, महेशसँग 1 करोडको डिल भएको थियो,
ए शोभाको।
अहिले कसको थाहा छैन मलाई, 20 लाखसम्म दिने भन्ने कुरो भएको थियो अरे। त्यो 80 लाखमा कुरो नमिलेर त्यहाँदेखि यो मलाई यसो गर उसो गर यहाँ त्यहाँ भन्ने कुरो भएको छ।
अनि त्यो फर्स्ट महेश बस्नेत पनि त त्यस्तै हो नि मान्छे।
यदि होइन को हुन् कस्ता हुन् के हुन् म जान्दिनँ है, तर हो त्यही भएर मैले के भन्नु तपाईँलाई अघि अनुशासनमा बस्नुपर्छ भन्ने खास कारण चाहिँ त्यो हो कि फस्ने र फसाउने यहाँ त तपाईँको चाहिँ नि अब यो तपाईँको चाहिँ उ छ नि सिकारी खोदी यहाँ सिकार हो गया भन्ने छ नि, ल अब यो अति गरिन् यिनले होइन, मेरो त केही बिगार गरिदिएको छैन, ती महेशसँग मेरो चाहिँ भेटघाट पनि छैन, अब बाटोमा हिँड्दाखेरि चाहिँ भेटघाट पनि छैन है। फेरि अस्ति गुन्डु जाँदाखेरि चाहिँ यसो भेट होला कि भनेको त्यही दिन चाहिँ उनी कता गएका रहेछन् मलाई थाहा छैन, मेरो भेट पनि भएको छैन। र यी मान्छेको चाहिँ तपाईँको चाहिँ कस्तो हो भन्दाखेरि यिनलाई त विभिन्न चाहिँ उपनाम पनि ल्याएर बोल्छन् होइन, यिनलाई चाहिँ 1 करोड चाहिँ मागेकै हो,
महेशलाई
मागेकै हो, 20 लाखमा चाहिँ कुराकानी भएको पनि हो। अब यहाँ त तपाईँलाई अर्को कुरो पनि म भनिदिउँला, एकजना चर्चित चाहिँ तपाईँको चाहिँ मिडियाकर्मी छन् नि, उनी पनि तानिए भनेदेखि आश्चर्य नमान्नु।
चर्चित भन्नाले यसो हिन्स
अब कोही अब होइन चर्चित भन्नु बुझ्नु न कुरो होइन, तिनको काण्डमा होइन, अर्को महिलाको काण्डमा
संलग्न छ है। ए
यहाँ त सबै चाहिँ तपाईँको चाहिँ के गर्दा रहेछन् मास्टर प्लान के कसलाई के के गर्ने भन्दै, अनि तपाईँको चाहिँ संसारका के के गर्ने कसो कसो गर्ने, तपाईँको फोटो भिडियो चाहिँ सुरक्षित राखिदिने अनि बार्गेनिङ गर्ने।
तपाईँले यस्तो काजु साजु कुरा त गर्नु भएन।
होइन मैले यो काजु पेस्तातिर म जान्न, बदाम सदामतिर होइन, तर त्यो किसिमको चाहिँ नि एउटा अवैध चाहिँ तपाईँको चाहिँ नि व्यवसाय नै हो नि त।
हो।
व्यवसाय त व्यवसाय हो, तर अवैध चाहिँ तपाईँको चाहिँ व्यवसाय गरेर बस्ने महिलाहरू पनि यो मुलुकमा निकै छन् है। हनी ट्र्याप भनेर चाहिँ प्रहरीले यिनीहरू डराउँछन्, यिनीहरू त यिनीहरूका चाहिँ हान्नुपर्ने कि कानाका जाली फुट्ने गरी।
कसलाई?
यो जो चाहिँ तपाईँको चाहिँ उद्योगपति अलिकति पैसावाला हुन्छ नि, फस्ने त उनीहरू नै हुन् नि त, महिलाहरू त यिनीहरूलाई चाहिँ टार्गेट गरे हुन्छन् नि।
हो हो, सिकार आफै जान्छ अनि सिकारीले
अब यिनीहरूले के गर्नुपर्छ, बार्गेनिङ जब गर्न थाल्छ नि यिनीहरूलाई लाज हुन्छ हरामीहरूलाई, बेहुरा चाहिँ बुद्धि चट्याम्मा हान्न मन लाग्छ कि मलाई, थपक्क जाने प्रहरी कहाँ, हजुर यो यसरी मिलेमा त भइहाल्यो, मलाई त यसरी पो बार्गेनिङ गर्छ हजुर, अब यो के गर्नु, उसलाई कारवाही हुन्छ त महिलालाई, कहाँ पाइन्छ त्यसो गर्न।
ए त्यो त महेश बस्नेतलाई त्यो काण्डबाट नभए अर्को काण्ड लाएर भने नि अब जाग्दै सऱ्यो नि त जेलमा त।
अर्को काण्ड होइन खोज्दैछन्, खोज्दैछ काण्ड खोज्दैछ, केमा जाग्ने भन्ने चाहिँ खोज्दैछ है, खोज्दैछन्, सरकारले खोज्दैछ, सुदनले पनि चाहिँ हेर्दैछन् रे।
सुदनले आफैले हेर्दैछ है महेशको फाइल
हो नि, फाइल होइन, काण्ड चाहिँ के के छन् त भनेर कहाँ चाहिँ फसाउन पाइन्छ भनेर चाहिँ हेरिरहेछन्।
खोजिरहेछ,
त्यो त मैले चाहिँ नि सूचना पाएको छु ल,
जसरी हुन्छ पक्राउ गर्नको लागि एउटा न्यु खोजिरहेछ सुदनले।
त्यो त खोजिरहेछन्।
फेरि यसै सन्दर्भमा केपी शर्मा ओलीलाई पक्राउ गरेको विषयलाई लिएर आज पनि फेरि एमालेको सचिवालय बैठक बस्यो र सचिवालय बैठकले अब देशव्यापी आन्दोलनको घोषणा गर्यो। वैशाख 12 गतेसम्म ठुला ठुला आन्दोलन गर्नेदेखि हरेक कुराहरू गरेका छन्। यो जिल्ला जिल्लामा, पालिकामा र लगायत काठमाडौँसम्म भन्दाखेरि ठुलै आन्दोलन गर्ने तयारी गरेको छ। वैशाख 12 भने 27 गतेसम्म कता कता भनेको छ, त्यो भनेर धेरै लामो समयसम्म हो। त्यति बेलासम्म केपी ओली निस्किसक्छ पो होला, के थाहा।
खै हौ यो एमाले पनि के गर्न खोजे, यिनीहरू त तरिकै जान्दा रहेछन्।
22 गते तपाईँको चाहिँ नि अथवा 23 गते बिहानसम्म पनि यस्तो हुन्छ भन्ने कसैलाई थाहा थिएन नि।
थाहा थिएन
आन्दोलन गर्ने घोषणा आदि इत्यादि यस्तो उस्तो भन्दा गुपचुप गर्ने त कहाँ घोषणा गरी गरी गर्ने हो, झ्यापझुप चाहिँ पार्ने हिँडिहाल्ने।
कहाँ त्यस्तो गरेर मिल्यो त।
अनि अरूले गर्दा हुन्छ, अरू उनीहरूले चाहिँ गर्दा हुँदैन।
त्यतिका त्यो त अरूले त सामाजिक सञ्जालभरि फैलाइसकेको थियो, एमालेको त न सामाजिक सञ्जाल छ न केही छ, अनि घोषणा हुनु पऱ्यो नि, मान्छे समर्थक हुनु पऱ्यो।
अनि उनीहरूले गरे भइहाल्थ्यो नि, होइन एउटा कुरा नि त गरे भइहाल्थ्यो नि, भइहाल्थ्यो नि। उनीहरूका चाहिँ थिए त,
अहिले त पैसाले नि काम नगर्ने भइसक्यो समर्थकहरू पनि, दिनको 50,000 दिन्छु भन्दा नि आउँदैन भन्ने कुरा आइरहेको छ अहिले।
क्या गर्न गर्नु, त्यो सबै भनाइ मात्रै हो। जसको छ गोजी भरिलो रुपैयाँहरूले फकाउँदछन् नजिक भई अरूहरूले भन्छन्।
100जना मान्छे नि आउँदैनन् आन्दोलन गर्ने भन्ने पनि। अनि एजेन्डा भनेर केपी ओलीलाई जेल हालेको प्रतिशोध साधे भनेर
ए बाबा एजेन्डा राम्रो भए त आइहाल्छ नि। होइन, केपी ओलीलाई जेल हालेकै छैन भने कि यही अचम्म लाग्छ मलाई।
कहाँ हाले त केपी ओलीलाई जेल नहाल्ने?
जस्तो तपाईँलाई चाहिँ नि कस्तो बिना कसै होइन, यहाँ त अहिले सामाजिक सञ्जालमा अर्को कुरा आइरहेछ।
हस्पिटलमा हाले? के कुरो हो?
जस्तो एमालेका कार्यकर्ताहरू चाहिँ सडकमा छ नि, केपी ओलीलाई रिहाई गर भनेका छन् नि, अस्पतालमा भएका मान्छेलाई रिहाई गर होइन डिस्चार्ज गर भन्नु पर्ने ठाउँमा होइन,
अँ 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 उल्टो नारा लगाइरहेको छन् है।
उल्टो। अब यो त कस्तो भयो भन्दाखेरि भोलि चाहिँ नि तपाईँको अस्पतालले चाहिँ डिस्चार्ज गरिदिएला होइन, अवस्था ठिक भएपछि अस्पतालले पनि राखिरहँदैन कि, किन भन्दाखेरि त्यहाँका चाहिँ तपाईँको चिकित्सकहरूको चाहिँ अनि त्यो व्यवस्थापनको पनि आलोचना हुन्छ कि, अनावश्यक रूपमा चाहिँ मान्छेलाई चाहिँ कृत्रिम बिरामी बनाएर राखो भन्ने हुन्छ नि।
अँ
यो त अन्तर्राष्ट्रिय जगतले पनि हेरिराखेको हुन्छ कि, डक्टरको पनि आफ्नो गरिमा हुन्छ नि त।
हो
त्यो भए हुनाले त्यसरी चाहिँ त्यो अनावश्यक रूपमा चाहिँ राख्दैन अस्पतालले पनि, यो चाहिँ ढुक्क हुनु। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ डिस्चार्ज भइसके पछाडि चाहिँ ती फेरि प्रहरीहरू बाक्लो सङ्ख्यामा छन् है त्यहाँ टिचिङमा, होइन, प्रहरीले त ड्युटी गर भने त गर्नु पऱ्यो होइन। अनि त्यस पछाडि एरेस्ट गरेर फेरि ल्याउने यहाँ माइतीघर पारिपट्टि चाहिँ भद्रकाली भन्छ कि अरे होइन, त्यहीँ ल्याएर राख्ने होला,
त्यहाँभन्दा उता महाराजगञ्जतिर राख्ने रे रमेश लेखकसँगै।
जता राखे पनि भइगयो। तर चाहिँ अलिकति सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ भन्छ है भन्छ, किनभने सङ्क्रमण बिरामी मान्छेले त सङ्क्रमणले चाहिँ छ्यास पारिहाल्छ।
जेल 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 भनेको कस्तो रहेछ, भोग्नु पऱ्यो नि त बुढेसकालमा भए पनि,
फेरि चाहिँ त होइन भोगेका छन् त, 14-15 वर्ष पहिले नै भोगिसकेका छन्, के भोगिरहनु त, अपराध के त, त्यो त चाहियो नि त।
अब फेरि भोग्नु पऱ्यो नि। जेलबाट सुरु भएको राजनीतिक यात्रा जेलमै गएर अन्त्य भयो अब ओलीको।
है त्यो भन्न पाइन्छ होइन, तर त्यस्तो चाहिँ हुँदैन। मैले त हुने चाहिँ अवस्था देख्दिनँ, किन भन्दाखेरि अदालतले प्रमाण माग्छ। केपी शर्मा ओलीले बन्दुक बोकेर चाहिँ तपाईँको चाहिँ बानेश्वरतिर हिँडेका पनि छैनन् होइन, आदेश उनले चाहिँ दिएका पनि छैनन्।
छैन।
तपाईँको जुन कुरो गर्नुपर्ने हो त्यो चाहिँ तपाईँको चाहिँ सिस्टमले गरे हो है। त्यो भए हुनाले अदालतले पनि यस्ता कुराहरू त मान्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर है एउटा कुरो चाहिँ विचार चाहिँ गर्नु। अहिले जुन चाहिँ नि गल्फ वार चलिरहेछ नि खाडीको इरानसँगको होइन, अहिले ट्रम्पको पनि अमेरिकाभित्रै र विश्वव्यापी रूपमा उनको चर्को विरोध भइरहेछ नि त।
हो हो
जुन उद्देश्यको लागि उनले चाहिँ नि इरानलाई एट्याक गरे होइन, उनले सोचे जस्तो भएन कि त्यो सोचे जस्तो भएन।
हो
उनीहरूले चाहिँ नि त्यो अनिकालको चाहिँ गोलामा त्यसै चाहिँ बिना तयारी हात हाले। र मलाई जहाँसम्म लाग्छ ट्रम्पका विरुद्ध चाहिँ नि अमेरिकी चाहिँ तपाईँको चाहिँ संसदमा महाअभियोग लगाएर उनलाई हटाइयो अथवा चाहिँ मध्यावधि निर्वाचन भयो अथवा चाहिँ इरानबाट चाहिँ ट्रम्पले चाहिँ हात झिक्नुपर्ने अवस्था आयो भने यहाँका यी जुन छन् यी अहिलेका नयाँ टोलीहरू यो जो जो छन् नि अहिलेका, यिनीहरूले पनि तपाईँको चाहिँ नि जुन तारा गेस्ट हाउसमा चाहिँ बस्नुपर्छ।
जुन ताराको
जुन तारा गेस्ट हाउसमा यिनीहरू पनि बस्छन्।
ए
यी अहिले जुन तपाईँले गृहमन्त्री भन्दै हुनुहुन्छ, प्रधानमन्त्री, जो जो सांसद चाहिँ जे जे भएर आएछन् नि, यी सबैको चाहिँ बसाइ चाहिँ जुन तारा गेस्ट हाउसमा हो।
जुन तारा गेस्ट हाउस भन्ने कहाँ, आकाशतिर?
अब के गर्नु त, अब तपाईँले भने जस्तै चाहिँ दसौँ हजारलाई राखेको चाहिँ कस्टडी र चाहिँ प्रहरी चाहिँ उसमा थाहा हुँदैन, टुडी खेलमा लाने हो, त्यहाँदेखि तारबेरा चाहिँ अलिक गरिदिने हो, करेन्ट चाहिँ त्यो तारबेरामा लगाइदिने हो, ल सुत भने अनि यसरी माथि आकाशतिर हेर्ने जुन तारा देखिहालिन्छ, त्यही हो जुन तारा गेस्ट हाउस भन्ने।
त्यस्तो अवस्था आउँछ है।
यिनीहरूको अवस्था त्यो हो। यहाँ सानो चाहिँ तपाईँको चाहिँ ट्रम्पलाई चाहिँ दोस्रो कार्यकाल त्यतिकै ल्याएको, मूर्ख मान्छेलाई ल्याएपछि अनि बल्ल चाहिँ यसले त्यो भित्र माफियाहरू हुन्छन् कि चलाउने, सरकार चलाउने। अमेरिका जस्तो चाहिँ 53वटा चाहिँ एलिट वर्ग छ कि त्यहाँ अमेरिका, तिनीहरूले चलाउँछन्। त्यहाँका सांसद चाहिँ कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, जुजहरूले चाहिँ निर्धारण गर्छन्, घुस खुवाउँछन् र सांसद हुन्छन् त्यहाँ पनि। यो भनौँ भने मान्छेले पत्याउँदैन, त्यसकै बासी त यहाँसम्म आएको नेपालसम्म होइन। यिनीहरूको त मलाई त त्यही हो, दयनीय अवस्था देखिरहेको छु जुन तारा गेस्ट हाउसमा यो अन्तिममा।
त्यो हस्पिटलमा थुप्रेर अहिले जेलमा हालेपछि हस्पिटलमा थुप्रेर बसेको केपी ओलीलाई अस्ति चक्रे मिलन पनि भेट्न गएको भन्ने कुरा आयो। चक्रे मिलनले भेटेर ओलीलाई के भन्यो होला, के तयारी गर्न खोजे फेरि?
अहिले चक्रे मिलनले के तयारी गर्नु, भेट्न जानु त्यहाँ तयारी गर्ने
म मान्छे पठाइदिन्छु गुन्डाहरू भनेर भने कि केटाहरू पठाइदिन्छु, म आन्दोलन गर्न केटाहरू पठाइदिन्छु भने कि?
होइन, होइन त्यहाँ त होइन, खै त्यो त के भने मलाई थाहा भएन।
यो तपाईँसँग सङ्गत भएको मान्छे हो नि त चक्रे मिलन पनि, तपाईँलाई अलिअलि जानकारी त होला, सूचना त होला।
तर मैले सुने होइन, चिन्जान एकछिन एकछिन चिन्जान छ होइन। त्यहाँनिर मैले सुनेअनुसार चाहिँ बा शीघ्र स्वास्थ्य लाभको कामना छ भन्ने कुरा चाहिँ भएको थियो अरे।
त्यति मात्रै राजनीति गफ,
अरू के हुनु त्यो राजनीति अझ बिरामी मान्छेले चाहिँ राजनीति गफ हुन्छ दुनियाँमा कहीँ कतै?
बिरामी भयो भने राजनीतिको नसा नसामा राजनीति भए मान्छेको गफ भइहाल्छ नि।
ए त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन है, त्यो चाहिँ म मान्दिनँ, अरूले पनि मान्दैन। त्यहाँ गएर चाहिँ तपाईँको राजनीति कुरा गर्ने हो त, बिरामीलाई भेट्न जाने पो हो त।
मलाई पक्रियो अब के गर्ने त भाइ, तयारी गर्नु पर्यो भन्ने होला नि त केपी ओलीले।
ए तेरिका उनलाई पक्रेको कसले हो, त्यो सुदनले थोरै पक्रिया हो र भने त्यो ओली जातिका मान्छेहरूलाई थाहा छैन मलाई कसले पक्रियो, मलाई कसले चाहिँ नि बालुवाटारबाट चाहिँ उतार लगाएको कुरो नगर्नु।
सुदन गृहमन्त्री भएकै दिन पक्री पुत्ला हुन्।
यी पुत्लालाई चलाउने जुन शक्ति हो नि, त्यही शक्तिलाई मैले इङ्गित गरिरहेको छु। मैले अघि नै तपाईँलाई भने त दोस्रो कार्यकाल किन ल्यायो ट्रम्पलाई, हो यसैका लागि ल्याएको।
अब जुनतारा हो, अन्तिममा जुनतारा सबै।
जुनतारा गेस्ट हाउस, अन्तिममा जुनतारा गेस्ट हाउस।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।